ज्यूलाई पनि आजको हाम्रो च्याप्टर क्लोज गर्दै बिहान 9:15 सुरु भएको अहिले 6 बज्न लागेको छ।
जाडो भयो यहाँ। यात्रा क्लोज भएको छैन, अझै धरान पुग्न बाँकी छ।
हाम्रो लगभग 6:30। अब हामी ए आन्टी नमस्कार सेवारो। अहिले हामी दुईजना लागिरहेको छौँ धरानदेखि धनकुटा भेडेटार हुँदै।
मदनले कराउँछ है भनेर यहाँ
सो अब किन लागिरहेको छौँ भन्ने कुरा हामी माथि पुगेपछि थाहा हुन्छ।
बस्नु छ बसुलोनहरू पुरा
सबै बोक्ने फेरि भरै बिर्सिएर। अब हामी धनकुटा लाग्यौँ। धनकुटा 1.5 घन्टामा पुग्छौँ कि जस्तो लाग्दैछ मलाई। सो अहिले हामी यहाँदेखि लाग्न आँटेका छौँ। अब धनकुटा पुगेपछि
ल है ल,
ए मात्र बस्नु।
तैँले लडाउँछस् भनेर नि।
हेलो, अहिले हामी धनकुटाको शिक्षा के भयो विकास तथा समन्वय इकाइ धनकुटामा छौँ।
शिक्षा विकास तथा समन्वय इकाइ धनकुटा।
हामी चाहिँ राजीनामा दिन आएको होइन, छैन नि हाम्रो भित्र भाषण भएको क्या।
सजिलै छोड्न नदिने रहेछ सर।
हामी पनि अब त्यस्तै हिँडेको नि। हाम्रो यहाँनिर राजीनामा पत्रमा सिग्नेचरै भएको छैन। सो उता
राजीनामा चाहिँ यता हाम्रो मदन सरले होइन मन्त्री पदबाट राजीनामा दिँदै हुनुहुन्छ।
अनि हाम्रो सुषमा मिसले चाहिँ शिक्षक पदबाट राजीनामा दिँदै हुनुहुन्छ आज।
राजीनामा दिँदै
सो त्यही भएर हामी धनकुटाको शिक्षा इकाइ समन्वय समितिमा, जिल्ला शिक्षा इकाइ समितिमा
मान्छेहरू जागिर खाँदा खुसी हुन्छ, म जागिर छोड्दा एकदम खुसी छु फेरि।
खुसी भएको छ होइन, म छोडेर खुसी भएको छु होइन।
म पनि खुसी भएको छु।
यस्तै जिन्दगी जसरी खुसी हुनुहुन्छ त्यसरी हुने हो है।
त्यसरी जिउनु पर्छ।
सो अहिले हामी धनकुटामै छौँ। धनकुटामा यस्तो दामीको घाम लागेको छ। अब हामी भेडेटारमा जाडोले भेट्छ, हेर्नुहोस् चिसो हुन्छ। सो अनि
कति हौ सो कि त पुरा इङ्ग्लिस।
त्यसैले हामी उतल्ल जाउँ न ल, तल्लो तल्लामा, तल्लो तल्लामा। चिसो लागेर खोकी लागेको छ। यता चाहिँ नि लोकसेवा आयोगको धनकुटा कार्यालय, यहाँ तल चिया पसल छ होला नि त। तल्लो तल्लो चिया खाने हिँड्यौँ हामी। भित्र बसेर चिसो धेरै भयो। अब हामी चिया खानु लाग्यौँ र चिया खाएपछि हामी धरान झर्छौँ।
त्यो फुल देखाएको कति राम्रो
तल खोइ त्यो गुलाबको फुल हो
होइन, तर हेर्दा त्यस्तो देखिने नि।
अन्त, तर होइन त्यो ऊ अर्कै फुलहरू, फुल त राम्रै त हुनुपर्छ त। हामी भेडेटार आइपुगिसकेका छौँ र धनकुटाको यात्रामा अलिक ढिलो भयो। के अरे इकाइ शिक्षा इकाइ जिल्ला शिक्षा इकाइमा गइयो। जिल्ला शिक्षा इकाइपछि सञ्चय कोष, सञ्चय कोषपछि सिधै झरेको हो। लगभग हामी माथिबाट 4 बजिसकेका थियौँ। 1 घन्टाको अन्तरालमा हामी भेडेटार आइसकेका छौँ। माथिल्लोपट्टि भेडेटार लिङ्गाबारी भने तल्लोपट्टि म छु। अब यहाँनिर सुमन होटल एन्ड सेकुवा कर्नरमा चाहिँ नि थुक्पा राम्रो पाउँछ भन्ने खालको कुरो छ र चाहिँ नि थुक्पा खानु जानु लाग्यो। अब थुक्पा खानै जाने हो। जाडो छ सुकुवा कम्ता जाडो छ, हात चिसो हो। हामी खाजा खाइसकेर भेडेटारदेखि धरान झर्न लाग्यौँ। रात परिगएछ, 10-15 मिनटभित्रै रात पऱ्यो के। अब हामी धरान भेडेटारदेखि झर्छौँ र लिङ्गाबारीको तल्लैपट्टि हामीले खाजा खाएको। So right now we are leaving Dharan. Nice view, तर जाडो छ। उता पारिपट्टि नाम्चे हो। सर र भेडेटारको दृश्य यसरी छ र म यहाँनिर उभिरहेको छु। आज हाम्रो राजीनामा पास भयो नि त।
पास भयो,
अब जागिर छोड्यो।
जागिर छोडियो, अब फ्री भए।
अनि के अरे अरू मान्छेहरू चाहिँ स्थायी जागिर खानुको लागि यति धेरै मरी हत्या गर्छन् भन्दै मेरो साथी चाहिँ यस्तो अघि थुप्रैले सम्झाए, आमामामा के अरे कहाँ कहाँ चाहिँ नि किन छोडेको कि किन छोडेको, उत्तर दिँदा दिँदा वाक्क क्या।
मेरो साथी चाहिँ भन्न नछोड्नु भनेर वाक्कै भए।
तर एउटैको एउटै उत्तर दिनुपर्ने।
तर
कुरो फेर्नै नमिल्ने, ए अनेकको भनिदिँदा नि हुने हुन्छ यो होइन, किन चाहियो तिमीहरूलाई भन्दा पनि हुने।
तर
तर सोधेको सोधेको गरौँ। आजदेखि उसको निमावि तृतीय नि, निमावि तृतीयको यात्रा समाप्त भइसकेको छ र अब योभन्दा आउने यात्रा एकदम
अब अधिकृतको यात्रामा भेटौँला।
अधिकृतको यात्रामा अधिकृतको नियुक्तिको फोटो हेर्न पाउँ भन्दै हामी अब यहाँदेखि बाटो लाग्छौँ धरानसम्मको। र यता हाम्रो भावी अधिकृतज्यूलाई पनि आजको हाम्रो च्याप्टर क्लोज गर्दै बिहान 9 बजेर 15 मिनटदेखि सुरु भएको अहिले 6 बज्न लागेको छ।
जाडो भयो यहाँ। यात्रा क्लोज भएको छैन, अझै धरान पुग्न बाँकी छ।
हाम्रो लगभग 6:30तिर मात्रै हाम्रो यात्रा आज टुङ्गिन्छ जस्तो छ। ओके ल, यो बाटोमा बब्बाल बब्बाल हामीले उखु किनेर ल्याउँदैछौँ,
उखु किनियो, माछा खाइयो होइन।
माछा खाइयो। ल ठिक छ।
अब यस्तै छ।
अब फेरि अर्को जर्नीमा हामी फेरि सँग यात्रा गर्नेछौँ।
भोलि पर्सि राजा रानीको जर्नीमा म यहीसँग हुन्छु।
ओके ओके। अनि एन्ड then के छ भने जो साथीहरू जागिरे हुनुहुन्छ हामी सबै जागिरे भएर सरर जानुपर्छ, घुमघाम अथवा बिजनेसम्यान पनि हुनुपर्छ।